Let's go. Incline chest press, Smith machine. के छ भाइ? First exercise, first set. Like warm up सक्यो, के भन्ने, फर्स्ट सेट पनि होइन, प्रिपरेसन सेट। वार्मअप खाली बारबाट भयो, 10 kg preparation set. यो पछाडि 3 सेट जान्छ, main working set. Let's go. And one more tip, bar unrack गरिसकेपछि पोजिसनमा जाँदा ब्रिथ इन, सोल्डर रिट्र्याक्ट, थोरै ब्याक आर्च हुने गरी shoulder retract, chest up, core tight भनेको पेट चाहिँ एकदम एब्स चाहिँ टाइट स्क्विज गरिराख्ने, like this. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, two more, 2, 1. Nice. अनि आज एकै दिन भएको भएर सबै एक्सर्साइज मिलाएर हान्नुपर्ने छ। सो वेट ग्रेजुअली स्लोली बढाइन्छ। अनि पानी। वार्मअप सक्यो, अनि प्रिपेरेसन सेट भयो। This is our first set. Let's go. त्यस्तो धेरै हेभी जाँदैन म। सो फर्स्ट सेट यसले 12 रेप इजिली थाहा हुन्छ। 10देखि माथि म्याक्स जाँदा 12 जाँदाखेरि फेलियर गएन भने वेट हामी इन्क्रिज गर्छौँ। 12भन्दा माथि गयो भने वेट इन्क्रिज भयो भनेको मतलब ऱ्याप माथि गयो भने वेट प्लस गर्छौँ। 10भन्दा ड्रप भयो भने यही वेटमा हान्छौँ हामी। Let's go. Breathe in, chest up, shoulder retract, core tight. Let's go. 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. Not bad. 12 त गयो। स्टिल राइट सोल्डर चाहिँ अलिअलि स्ट्रगल गरिरहेछ। अझै एक सेट हानेर हेर्छौँ एन्ड then हेरौँ कस्तो फिल हुन्छ। सो सरी, मैले अघि इन्क्लाइन भनेको छु, यो खासमा इन्क्लाइन छैन हामीले हानिरहेको, फ्ल्याट काउन्ट गरिन्छ यसलाई, फ्ल्याट काउन्ट गरिन्छ। फ्ल्याटको फर्स्ट सेट हान्यो, अब दुई सेट यसैमा हानिन्छ, त्यस पछाडि थोरै इन्क्लाइन गरेर इन्क्लाइनको पनि थ्री सेट हानेपछि त्यसको सक्यो एक्सर्साइजहरू। Let's go. Let's go. Breathe in, shoulder retract, chest up, core tight. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Woo, two more. Come on. 2, 1, 10. Nice. Smith machine, flat bench press, third set. Let's go. 3, 2, 1, go. 1, 2, 3, 4, 5, 6. Woo. 6 more. 6, 5, 4, 3, 2, 1 more.
Nice. Breathe in, chest up, core tight, shoulder retract. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. Easy, easy, easy छ। मक्खन छ, मक्खन। Let's go. राम्रो आउँदैछ। आउँछ होला।
कभर गर्नुपर्छ।
1, 2, 3, 4, 5, 6, 7, 8,
के वेट हो त यस्तो weight?
9, three more.
Easy. Easy weight.
10, two more. One more.
के हो त यार, कहाँ भाइ? म चाहन्छु सबै बल तपाईँ किनकि फेलियरमा मैले सपोर्ट दिएँ भने
आमा। होइन, ठिक छ। या। हो, होइन, सपोर्ट तिमीले दिएको सपोर्ट बब्बाल दामी छ।
हेर्ने हो।
पम्प हान्छ यार तिम्रो भाइ यार, राम्रो पम्प देखिन्छ।
एङ्गल यो होइन, एङ्गललाई यो
फ्लेयर गरेर।
स्ट्रेच दामी गर्नु। तर you have to be aware है, हेभी वेटमा चाहिँ टियर हुने सम्भावना हुन्छ। Because pectoral
shoulder flare गर्दाखेरि स्ट्रेच पार्ट राम्रो पनि आउँछ अनि कन्ट्र्याक्टमा पनि त्यो अप्पर, मेन अप्परलाई राम्रो फोकस गर्दो रहेछ, तर सोल्डर जाने चान्स पनि बढी हुन्छ।
त्यो नी प्याड मगाउँदैछु क्या। यतिकै लगाइदियो।
7, 8। आऊ त भाइ। Done, done. अहिले नै म लित्त भइसक्छु के को। त्यसो भए टिका लगाउनलाई काठमाडौँ चल्दिने तिमी? काठमाडौँ खोइ त्यो बाटोको स्थितिले म अस्ति म पनि काठमाडौँ जाने सोचिरहेको थिएँ, तर बाटो हँ? हँ? अँ।
तल मासु मात्र खाँदिरहेको हुन्छ। अनि पछाडि अर्को हप्ता
ल हान न, हान हान ल। मैले चाहिँ हान्नु? Let's go. हँ? के के हान्छौ? ल्याट पुल डाउन, अरू अरू के के हान्छौ? अँ। तल कोही पनि छैन अरे? त्यो तिमी एक्लै हो? त्यही त, तल एकजना मात्रै छ भन्दै थियो कि।
सबलाई जस्तो लाग्यो।
हँ? हँ? मान्छेहरू? ए, अँ त। ल्याट पुल डाउन दुई सेट, 40बाट जाउँ। Lat pull down wide Mac ग्रिपमा दुई सेट हानिन्छ। Let's go, let's go. Position भन त, कसरी बस्नु अरे म? ल, म यसरी बसेँ, मेरो खुट्टा अगाडि गयो, बडीलाई हल्का लिन गरिदिएँ। लिन गरिदिएँ। हान्नुभन्दा अगाडि यस्तो गर्नु पऱ्यो, परेन?
कम गर्दै जानु न। होइन, तान्दैछ होइन वेटले? तान्नु त, एक तान्नु त, ल छोडेर जानु।
बडीको मोमेन्टम चाहिँ हुनु भएन?
जानु न, अगाडि छोडेर जानु न।
ए।
यो खोल्दै जानु न।
ए।
खोल।
ठिक छ।
स्क्विज गर्नु क्या
ढाकमा।
सबै स्प्रेड गर्नु होइन, अनि स्क्विज तपाईँलाई कसरी त्यो स्क्विज गर्दा चाहिँ तपाईँ कसरी चाहिँ तान्दाखेरि तपाईँलाई स्क्विज हुन्छ भनेर थाहा पाउनु पर्छ तपाईँले। कतिलाई थाहा पाउनु पऱ्यो नि त, कसरी तान्दाखेरि मलाई ठ्याक्कै स्क्विज पर्छ, ठ्याक्क लाग्छ भनेर।
Muscle mind connection.
Muscle mind connection हुनु पऱ्यो। त्यही अर्को हप्ता फेरि यसरी नै हान्नु पऱ्यो क्या। जब तपाईँ थाहा पाउनुहुन्छ, ए मैले यस्तरी हान्दाखेरि लाग्छ भनेर थाहा पाउनुहुन्छ नि होइन, त्यही टेक्निक अर्को हप्ता पनि चलाउनु पऱ्यो क्या तपाईँले। त्यस्तो ढिलो पनि हान्नु नि त।
स्लो भयो।
धेरै स्लो हो क्या। अब हात मात्रै हान्नु, सिधा सिधा, नाकसम्म मात्रै ल्याउनु न, सिधा।
डन।
एकछिन होल्ड, बिस्तारै छोड्नु। लास्ट एकछिन हान्नु, लास्ट एकछिन। लु।
नाइस। आउन, ढिलो भइसक्यो, के गरेको? हँ? के अरे? अँ। त्यो भयो भने अलि चाँडै फटिग हुँदैन नि त। अलि त्यो फटिग फिल हुँदैन रहेछ क्या त्यस्तो वेदरमा। अब यो बढी गर्मी भयो भने अँ। अँ। हँ? अँ। हुँ? होइन, अब कुन मसललाई हान्नु आँटेको त्यो अनुसारले। तिम्रो अहिले कहाँ गइरहेछ? मिडतिर गइरहेछ, मिडमा या अप्परतिर गइरहेछ होइन? हँ? स्ट्रेच पार्ट चाहिँ ल्याट्सको छ कि कन्ट्र्याक्ट?
मात्रै हुन्छ कि।
अँ, स्ट्रेच दामी भइरहेछ माने कि, तर मेन फोकस मसलको यतातिर आइरहेछ नि त तिम्रो। अँ, let's go. कति केजी हो यो? अँ। One, two, three, four, five. Support. Six, seven, one more. Huh? Eight, done.
ओभर मजा आयो। यो हो नि त तरिका, यसरी गर्नुपर्छ गर्दाखेरि। दसैँ पनि आएको छ, खर्च बर्च पनि पकेटमा टन्न होला होइन, पुरानो पनि भएको छ मोबाइल, प्याट्ट झरेर फुट्यो भने त नयाँ किन्नु परिहाल्छ। पैसा तलाउने तरिका त यो हो नि त। कहाँ यस्तो गरिराखेको त्यो प्लित त कसैले छुइदिएर प्याट्टै जाला नि फेरि। अनि कसैलाई एकदम क्राउडमा हान्ने मन हुँदो रहेछ बानी होइन, कसैलाई साइलेन्ट हान्ने बानी हुँदो रहेछ। तिमीलाई कस्तो लाग्छ? हँ, न्युट्रलमा? साइलेन्ट नै ठिक लाग्छ?